ल साथी हो है, माताको दर्शन गर्नु चाहिँ सजिलो छैन। र हाम्रो यहाँ हाम्रो दिव्याहरू चाहिँ हिँड्नु नसकेर यहाँ हेर्नु होला, हिँड्नु नसकेर यहाँ छिटो बिच्चा छिटो, पापीहरू चाहिँ हिँड्नु सक्दैनन् फेरि त्यतिखेर। ए ल साथी हो है, पाथिभराको फर्स्ट फेरि चाहिँ हामी आइपुगिसक्यौँ र आएर चाहिँ आज हामी यहाँ बस्ने, अनि बसेर चाहिँ भोलि बिहान टक्कै 2 बजी उठेर जाने। र आज चाहिँ यस्तो हुँदैछ, पुरै हिउँ पर्दैछ र हाम्रो रुमहरू चाहिँ रेडी भइसकेको छ। कता गयो हाम्रो मिलिन्टु एकदम साह्रो पऱ्यो, हाम्रो मनह्याङ हाम्रो दिव्यालाई पनि साह्रो पऱ्यो, साह्रो छ। पाथिभरा माताको दर्शन गर्नु चाहिँ गाह्रो रहेछ साथी हो। जो पायो त्यसको बसको कुरा रहेन रहेछ। एक बजे मर्निङ वाक गरेर मात्रै सक्ने। लु झोला बोको बोक न सन्चो एउटा झोला। ल है आज चाहिँ है हामी फर्स्ट फेदीमा यहाँ पुरै हिउँ पर्दैछ। यहाँ अहिले हाम्रो सिद्धो हिउँ परेको देखि कसरी पर्दो रहेछ ऊहरू हिँड छिटो, स्नोफल देखि छिटो हिँड बिच्चा। यस्तो छ, माताको दर्शन गर्नु चाहिँ सजिलो रहेनछ साथी हो।
नानी लेस फुट्यो दिव्याङ।
होइन तगडै छ हाम्रो केटाहरू।
त्यही त लेस हाल्न दिव्याङ
सिद्धो मजा आयो।
यहीँ त
ए छानातिर छ्याप्पै हिउँ परिरहेछ। ल साथी है, धेरै घन्टा हिँडेर चाहिँ हामी अहिले पहिलो फेरि चाहिँ आइपुग्यौँ। हाम्रो मनाखाङ
2 नम्बर रहेछ, 1 नम्बर
यही हो बस्ने जग्गा। दिव्या कति मजा भयो हिँड्दा, दर्शन गर्न सजिलो छ।
छैन। यो भाइ कै हो, होटेलकै हो भाइ तपाईँ?
ल साथी हो है, बल्ल बल्ल हामी यहाँ आइपुग्यो। हाम्रो टोली दिव्या, हाम्रो सिद्धु, मनाखाङ।
ल मुरा
हिउँ परेको कारणले गर्दा के छ
पेटी के थियो त्यो निकाल्न त्यो
निकाल्न।
यसमा पनि छ।
मनाखाङ
ए मकै दिए अरे प्लास्टिकमा दिएन।
दादालाई खुवाइदिएको, दादालाई खतरा है। ल साथी हो है, माताको दर्शन गर्नु चाहिँ सजिलो रहेन रहेछ, किनभने म दिव्या है, दिव्या यता हेर्दा न, उहाँ साह्रो परिसक्यो उसलाई पनि हो। ब्यागहरू हामी सबै बोकाइरहेको छौँ र मनाङलाई चाहिँ हामी पालो पिलो भएर बोक्दैछौँ र धेरै गाह्रो रहेछ। तपाईँहरू पनि आउँदाखेरि एकदम तयारी भएर एक महिना मर्निङ वाक गरेर आउनु होला, अनि मात्रै उकालो हिँड्न सक्नुहुन्छ। हाम्रो यहाँ मन्टु पनि साह्रो परिसक्यो हो। यहाँ यस्तो छ, यहाँ हेर्नु, यहाँ तलबाट हिँडेर आएको हामी, यहाँ अझ जानुपर्ने छ, हाम्रो डेस्टिनेसन डल्लै छ, माथि पुग्नुपर्छ। यस्तो छ साथी हो। यहाँ उता हेर्दै न दिव्या, कतिको साह्रो परिरहेको छ। यस्तो सोचेको थियौ माताको दर्शन गर्न पाप पटाउन सजिलो छ। असिना पानी हिउँ पनि पर्दैछ, गाह्रो परिरहेको छ अहिले चाहिँ हामीलाई। उठ्दै आउँदैछ है साथी है। हामी चाहिँ अब दर्शन सर्शन गर्नको लागि चाहिँ हिँडिसकेको छौँ। यहाँदेखिको माथिसम्म पुग्नुपर्छ अरे। यहाँ आज चाहिँ माथि बस्ने हो। सिद्धु यता हेर, यस गर्दै हाम्रो सिद्धु दिव्या यता हेर, यता हेर न दिव्या, हाम्रो भ्लगलाई हेरिदिनु होला सबैले। हाम्रो फ्यामिली यहाँ एकदम नानीलाई सबैलाई बोकेर हामी जाँदैछौँ उकालो। यस्तो छ आजको यात्रा। यहाँ मौसमले चाहिँ अलिक साथ दिन्छ जस्तो छैन आज चाहिँ। हिँड सिद्धु। ल अब चाहिँ दिव्या सक्छ होइन, बोक्न त पर्दैन होला नि। आम्मामा निकै टाढो रहेछ।
ए ऊ त के बोक्ने अरे?
यस्तो छ। मनाङ मनाङ यता ल अब चाहिँ स्टार्ट भयो हाम्रो हिँड्ने यात्रा। आम्मा हो, यतिको चाहिँ हिँड्नुपर्छ। ल साथी हो, यहाँ हाम्रो दिव्यालाई चाहिँ अलिक गाह्रै परिरहेछ हिँड्नको लागि। यस्तो छ। ल है, पाथिभराको दर्शन गर्नु सजिलो छैन, पाप कटाउँदैछौ हिँड छिटो, साथी पाप गरेको छौ।
कम माथि टाउकोमा पुग्नु न।
छाना सकेछ त त्यहाँ। यस्तो छ, यता चाहिँ हिमाल है। हजुर गाह्रै छ दर्शन गर्नु, गाह्रै छ साथी हो।
कुन चाहिँ
उयो टावरसम्म पुग्नुपर्छ अरे हौ। प्रसन्नहरू कहाँ पुगिसक्यो? सबभन्दा गाह्रो परेको मान्छे चाहिँ ऊ।
मङ्गलबार र होइन
दर्शन गर्नुको लागि चाहिँ अलिक कष्ट गर्नैपर्छ।
जुत्ता खोलेर हिँड्दै दिव्या हालेको त बरु।
पानी आइदिने रहेछ नि। ल धेरै कष्ट बाद चाहिँ आइपुगेँ हामी यहाँ। अब यहाँदेखिको सामान बोकेर चाहिँ हाम्रै हो नि, यहाँबाट चाहिँ उकालो माथि अब हिँड्नुपर्ने।
हाम्रो पूजा गर्ने सामान छ नि त नानी, त्यो अर्को गरौँ छ नि तिमी सक्दैन ल।
दिव्या खोले म बोक्दिन्छु त्यो, मनाङलाई बोक्छ कि पालो बोकौँ ल।
होस् नानी पालाबाट बोक न।
यस्तो छ। आज नै हामी यहाँबाट चाहिँ राति नै हिँड्ने, माथि पुग्नुपर्ने रहेछ। मान्छेहरू धेरै आएको छ यहाँ।